नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अहिले राजनीतिक बहसको विषय बनेको छ। यही विषयलाई लिएर सत्तारूढ दलकै बीचमा खटपटको अवस्था समेत सिर्जना भएको दावी समेत यही बीचमा गरिएको थियो। तर अहिले भने परिस्थिति सामान्य बनेको छ। चीनसँग कस्ता सम्झौता हुन्छन् भन्ने विषय सरकारमा रहेका दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको विवाद ल्याउन सक्ने विषयका रूपमा समेत यसअघि देखिएको थियो। तर अहिले भने दुवै दलको समान धारणा सार्वजनिक भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आफै काङ्ग्रेसकै लाइनमा आएर धारणा सार्वजनिक गरेपछि यो विषय तत्कालका लागि समाधान भएको जस्तो समेत देखिएको छ। तर दुई दलका बीचमा देखेको समान धारणाकै बीचमा बुधबार भने नेपाली काङ्ग्रेसको औपचारिक बैठक नै बसेको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र बिआरआई सम्झौताका विषयमा समेत छलफल भएको छ। जबकि यो विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस सहितका राजनीतिक दलका नेताहरूसँग छलफल समेत गरिसकेका छन्। तर काङ्ग्रेसले भने आन्तरिक बैठक बोलाउन सुरु गरेको छ र यही विषयमा पार्टीभित्र छलफल समेत सुरु गरेको छ। त्यसो त बिआरआई सम्झौता गर्ने समयको सरकारमा नेपाली काङ्ग्रेस समेत सहभागी थियो। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महत परराष्ट्र मन्त्री रहेका बेला तत्कालीन सरकारले चीनको बिआरआई सम्झौता अघि बढाउने सहमति गरेको थियो। यद्यपि त्यस बेलामा प्रधानमन्त्री भने पुष्पकमल दाहाल थिए। अहिले त्यही काङ्ग्रेस बिआरआई अन्तर्गत ऋण सहयोग लिन नहुने अडानमा देखिएको छ। काङ्ग्रेस मात्रै होइन, अनेकै राजनीतिक दल समेत यस्तै लाइनमा देखिएका छन्। तर नेकपा एमालेका केही नेताहरूसँगै विपक्षमा रहेका राजनीतिक दलहरू भने बिआरआई परियोजना अन्तर्गत ऋण नै भए पनि लिएर खर्च गर्नुपर्ने पक्षमा देखिएका छन्। तर काङ्ग्रेस पनि आफ्नो अडानमा स्पष्टै देखिएको छ र काङ्ग्रेसले भनिरहेको छ बिआरआईलाई हेर्ने दृष्टिकोण सरकारमा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटै मत छ।
अब आसन्न प्रधानमन्त्रीज्यूको चीन भ्रमणको पूर्व सन्ध्यामा यो पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू समेतलाई आमन्त्रित गरेर गरिएको यो बैठक र छलफल थियो। यसमा प्रधानमन्त्रीज्यूले सबैबाट आफ्नो भ्रमणमा केन्द्रित रहेर सुझाव माग्नु भएको थियो र जसमा दुई देशको बीचको परम्परागत सम्बन्ध सुमधुर रहँदै आएको र आगामी दिनमा यस भ्रमणका सिलसिलामा पनि यसलाई कसरी सघन बनाउन सकिन्छ, सौहार्द बनाउन सकिन्छ, त्यसका बारेमा सबैले आफआफ्नो दृष्टिकोण, आफआफ्नो विचार उहाँहरूले प्रस्तुत गर्नुभयो।
जस्तो नि त्यहाँ केही बिआरआई लगायतका अरू प्रोजेक्टहरूमा पनि हामीले पहिला कतिपय विषय सहमति पनि गराएका छौँ, ती सबै अगाडि नबढेको स्थिति पनि छ र प्रधानमन्त्रीको तर्फबाट केही नयाँ कुरा पनि गर्ने कि भन्ने खालको पनि थियो। तपाईँहरूसँग दलगत रूपमा पनि छलफल भएको स्थिति थियो, के भन्नुभयो ती विषयमा चाहिँ?
बिआरआई लगायत अन्य कुराहरू पनि छलफलका एजेन्डाहरू रहेको र त्यसमा गृहकार्य भइरहेको कुरा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। उहाँले चाहिँ ऋणको बारेमा मौन रहेर ऋणको बारेमा अहिले नै कुनै सम्झौता नगरेर बिआरआईलाई अगाडि बढाउने मनस्थितिमा रहेको कुरा मैले चाहिँ उहाँको अभिव्यक्तिहरूबाट बुझेँ।
अब त्यसमा नयाँ प्रोजेक्टमा पनि केही साइन भएर अगाडि बढ्ने देखिन्छ होइन त यसले?
प्रोजेक्ट वाइज कुरा त भएन, विभिन्न प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छ। विशेष गरेर किमाथाङका प्रोजेक्टको बारेमा के कति सम्भावना छन् र ट्रान्समिसन लाइन निर्माण गर्ने सम्बन्धमा पनि सम्भावनाको बारेमा चाहिँ उहाँले चाहिँ त्यो सम्भावना उल्लेख गर्नुभएको थियो।
काङ्ग्रेस नेताहरूले बिआरआईका बारेमा यसरी धारणा सार्वजनिक गर्ने गरेको भए पनि आन्तरिक रूपमा भने दुई राजनीतिक दलका बीचमा फरक मत छताछुल्ल भइसकेको छ। काङ्ग्रेसले बिआरआई अन्तर्गतका परियोजनामा ऋण लिनै नसकिने स्पष्ट पारेको छ। तर नेकपा एमालेका केही नेताहरू अझ स्वयं प्रधानमन्त्री केपी शर्मा ओली चिनिया ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको ऋण मिनाहा गर्ने र अन्य परियोजनामा ऋण लिन सकिने बताउँदै आएका थिए। तर सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका कारण अहिले भने प्रधानमन्त्री ओली ऋण नलिने नेपालको नीति रहेको बताउन थालेका छन्। यसरी बिआरआई परियोजनाका बारेमा धेरै नै बहस सुरु हुनलाई कतिपयले नेपालको भू राजनीतिक अवस्थासँग समेत जोडेर टिप्पणी गर्ने गरेका छन्। नेपालका राजनीतिक दलहरूले सम्बन्धित देशको राजनीतिक अवस्थालाई हेरेर निकटता राख्ने गरेको आरोप समेत कतिपयले लगाउने गरेका छन्। पछिल्लो समय बिआरआई परियोजनाका बारेमा भइरहेको बहसले समेत यस्तै सङ्केत गर्छ। यसअघि एमसीसी परियोजनाको विरोध गर्ने राजनीतिक दलहरू कम्युनिस्ट पार्टीका नेताहरू थिए। यद्यपि एमसीसी अमेरिकी अनुदान सहयोग थियो। अहिले चिनिया परियोजनाको विरोध गर्ने दलमा भने नेपाली काङ्ग्रेस अग्रपंक्तिमा देखिएको छ। बिआरआई परियोजना भने ऋण सहयोग अन्तर्गत आउने परियोजना हो। काङ्ग्रेसले जसरी विरोध गरिरहेको छ, यसलाई विपक्षमा रहेका राजनीतिक दलहरूले भने शङ्काको दृष्टिले हेर्न थालेका छन्।
अरू देशका जेन्युन इन्ट्रेस्टहरूलाई चाहिँ हार्म गर्दैन। हाम्रा पोलिसीहरूले, हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बाइलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलाइन्मेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बाइलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोल छौँ, आन्तरिक विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ।
को त्यति बेला सम्झौता गरेको त्यसलाई त त्यो ऋण उसको टाउकोमा उ गरेर त्यसलाई सजायको भागीदार बनाउनुपर्छ। अनि मात्रै प्रत्येक नेताले साइन गर्नुभन्दा पहिले 10 चोटि सोध्छ, जिम्मेवार बन्छ र देशको हितलाई, देशको स्वार्थलाई केन्द्रबिन्दुमा राख्छ। होइन भने म त्यसलाई खुस गर्छु। अब हाम्रो दुर्भाग्य के हो भने दुईतिरै ठुला जनसङ्ख्याको हिसाबले, सामरिक महत्त्वले र आर्थिक रूपले व्यक्तिगत लालचले हामी कसरी नजिक हुन्छौँ भनेर उनीहरूसँग नजिक बन्ने क्रममा, चाहे त्यो साउथ होस्, चाहे नर्थ होस्, चाहे वेस्ट होस्, हामी यहाँ उनीहरूभन्दा बढी नेपाली खोज्न यहाँ गाह्रो छ। हामी कोही चाइनिजभन्दा बढी चाइनिज भइदिन्छौँ, कोही इन्डियनभन्दा बढी इन्डियन भइदिन्छौँ, कोही वेस्टभन्दा बढी वेस्ट भइदिन्छौँ। यहाँको चर्चा डिबेटमा उनीहरूलाई यस्तो खतरा हुन्छ, त्यसैले हामीले सोधिदिनुपर्छ भन्छ। जस्तो आफ्नो हैसियत केही नभएको, तर उनीहरूले भारतको बारेमा, चीनको बारेमा, अमेरिकाको बारेमा चिन्ता गरेर बसेको र दलका नेता भएर, दलपति भएर दल सञ्चालन गरेको स्थिति छ। त्यसैले मैले फेरि पनि सिसेप र एम्बेसडर विजयकान्तलाई धन्यवाद दिँदै बिआरआईको सवालमा म राष्ट्रिय सहमति निर्माण गरेर त्यसमा काङ्ग्रेस र एमाले एउटा कन्सेन्सस निर्माण गरोस् र त्यो डिस्कोर्समा पुरै मुलुकलाई अगाडि बढाउनुहोस्।
दर्शकहरू, बिआरआई परियोजना बहसमा आएको पहिलो पटक भने होइन, यसअघि समेत यो विषय बहसमा आउने गरेको थियो। चिनिया राष्ट्रपतिको नेपाल भ्रमणका बेला होस् वा नेपालका प्रधानमन्त्री चीन भ्रमणमा जाने समयमा होस्, यो विषय चर्चा र बहसमा आउने गरेको छ। अहिले भने प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणकै सम्मुखमा यो विषयमा अलि बढी नै बहस सुरु भएको छ। राजनीतिक रूपमा यसरी बहस भइरहेका बेला यही विषयले सत्ता गठबन्धनमा दरार ल्याउने त होइन भन्ने तर्क गर्नेहरूको संख्या समेत बढिरहेको छ। केही गरी चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा कुनै पनि सहमति गरिहाले भने उनी फर्कन साथ सरकार नै नरहने टिप्पणी समेत सुरु हुन थालेको छ। यसअघि एमसीसी परियोजना नेपालमा कार्यान्वयन गर्ने वा नगर्ने भन्ने विषय बहसमा आएका बेला चीनले गरेको औपचारिक टिप्पणीले समेत बिआरआईलाई अझ बढी पेचिलो बनाएको छ। दक्षिण एसियामा भारत बाहेकका मुलुकहरू बिआरआई परियोजनामा जोडिने क्रममै छन्, तर परियोजना अन्तर्गत ऋण सहयोग लिएर श्रीलङ्कामा निर्माण गरिएको बन्दरगाहको विषय समेत बेला बेलामा चर्चामा आउने गरेको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी अन्तिम चरणमा पुगेको छ। मङ्सिर 18 गते प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी चिनफिङसँग भेटवार्ता गर्ने समय समेत तय भइसकेको छ। चीन भ्रमणका क्रममा नेपालले बिआरआई अन्तर्गतका परियोजनामा हस्ताक्षर गर्ने विषय चर्चामा आएपछि भने सत्तारूढ दलकै बीचमा फरक फरक दृष्टिकोण यसअघि सार्वजनिक भएको थियो, तर अहिले भने मिलेको जस्तो देखिएको छ। बिआरआई परियोजनालाई लिएर अहिलेको सरकार समस्यामा नरहेको समेत बताइन थालेको छ।
उहाँले आफ्नो चीन भ्रमण गर्नुको उद्देश्य भन्नुभयो, म काम गर्नको लागि गएको हो, घुम्न गएको होइन भन्ने कुरा प्रष्टसँगले राख्नु भएको छ। मैले चाहिँ यो सौहार्दपूर्ण वातावरणमा हाम्रो चाहिँ एउटा सद्भावना भिजिट त हुने, तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ म चाहिँ अहिले भइरहेका सम्झौताहरूलाई कार्यान्वयन गराउने कसरी हुन्छ, चीनको विकासबाट हामी कसरी चाहिँ लाभान्वित हुन सक्छौँ, त्यो विषयमा बढी छलफल गर्ने हिसाबले काम गर्नकै लागि गएको भन्नुभएको छ।
पूर्व प्रधानमन्त्रीहरू र पूर्व परराष्ट्र मन्त्री तपाईँ लगायतले के सुझाव दिनुभयो उहाँलाई?
हजुर, हाम्रो सुझावहरू धेरै पूर्व परराष्ट्र मन्त्रीहरूको पनि र पूर्व प्रधानमन्त्रीहरूको पनि सुझावहरू लगभग उस्तै नै खालका थिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर अहिलेसम्म भइराखेका जति हाम्रा परियोजनाहरू छन्, जति राम्रो सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने छँदैछ, त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई, सम्झौता भइसकेका हाम्रा अनुदानका कुराहरूलाई अगाडि बढाउनको लागि कहाँनिर कमजोरी रहेको छ, त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ। अनि त्यसपछि अब बिआरआई अहिलेको बजारमा सबभन्दा धेरै पिटिएको कुरा भयो। अनि बिआरआईको विषयमा पनि अब प्रष्ट रूपमा यो अनुदान कि लोन भन्ने खालको विषयमा हामी छलफल गर्न जान लागेको होइन। अहिले सम्भावना ठुलो छ बिआरआईको, र बिआरआईको यो ठुलो सम्भावनामा चाहिँ हामीले नेपालको हित कसरी हुन्छ त्यसैमा सल्लाह गर्ने हो, त्यसैमा छलफल गर्ने हो। र सम्पूर्ण दलहरू, जति दलहरू अहिले सरकारमा हुनुहुन्छ उहाँहरूको बिचमा सहमति बनाएर नै हामी अगाडि बढ्छौँ यसमा भन्ने खालको कुरा भयो। कुनै लोनमा सही गर्नको लागि अथवा लोन लिन दिन जान लागेको पनि होइन भन्ने कुरा गर्नुभयो।
उसो भए प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा बिआरआई बारे के पनि हुँदैन।
बिआरआई बारे हुन सक्छ, तर कसरी अब यो लोन लिने अथवा यो चाहिँ अहिले कस्तो छ भने चाइनाको सम्पूर्ण विकास परियोजनाहरू चाहिँ उहाँहरूले बिआरआईकै फ्रेमबाट हेर्नुहुन्छ कि, त्यसले गर्दाखेरि हिजो भएका सम्झौताहरू अब हुने विकासका परियोजनाहरू पनि उहाँहरूले त बिआरआईकै फ्रेमबाट हुने गर्ने हुनुभयो नि त। हाम्रो बिआरआईकै फ्रेममा हो यो भन्दाखेरि हामीले लिँदैनौँ, बिआरआई हामीबाट हुँदैन भन्ने कुरा त हुँदैन। त्यो भएर यसमा अगाडि बढ्न सकिन्छ, तर लोन लिने, अनुदान लिने यो खालको डिबेट चाहिँ अहिले म त्यसको लागि चाहिँ जान लागेको होइन भन्ने कुरा राख्नु भएको छ।
नयाँ प्रोजेक्टहरूमा कुनै सम्झौता हुने सम्भावना?
हुन सम्भावना छ, किनभने उहाँहरूले चाहिँ परराष्ट्र मन्त्री आर्जु देउवाले प्रष्ट रूपमा भन्नुभएको छ, उहाँहरूको छलफल भइराखेको छ चिनिया पक्षसँग र केही चाहिँ मस्यौदा परियोजनाहरू हामीले प्रस्तुत गरेका छौँ र त्यो प्रस्तुत गरेको परियोजनाहरूमा चाहिँ चिनिया पक्षबाट ओके भन्यो भनेदेखि सम्झौता हुन सक्ने सम्भावना छ। यसमा शिक्षा, स्वास्थ्य, विकासका पूर्वाधारहरू, सडक पूर्वाधारहरू, कनेक्टिभिटीलाई बढी जोड दिनुपर्छ भन्ने कुरा छ। ट्रान्समिसन लाइन विशेष गरिकन हाम्रो ऊर्जा एउटा एकदमै महत्त्वपूर्ण चाहिँ स्रोत हो जुन हामीले चाहिँ निर्यात गर्न सक्छौँ होइन। तर जलविद्युत निर्यात गर्नको लागि हामीले अहिलेसम्म भारत र बङ्गलादेश मात्रै हेरिराखेका छौँ। सम्भवतः चाइना एउटा ठुलो बजारको सम्भावना भएको भएर ट्रान्समिसन लाइनहरूको विषयमा पनि हाम्रो कुरा हुन सक्छ। रेलको हाम्रो परियोजना अगाडि नै हामीले सम्झौता गरेका हौँ, त्यसलाई अगाडि बढाउने विषयमा पनि कुरा हुन सक्छ। अब यस्ता अब के के ठ्याक्कै राख्नु भएको छ, तर परियोजनाहरूको लिस्ट मस्यौदा भइसकेको छ। गृह कार्य राम्रो गरिराखेको छ सरकारले, म धेरै आशावादी छु।
दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर 17 गते चीन भ्रमणमा जाने तय भइसकेको छ। तर परराष्ट्र मन्त्री आर्जु राणा भने मङ्सिर 13 गते नै चीन प्रस्थान गर्ने तय भएको छ। राणाले मङ्सिर 14 गते चिनिया समकक्षीसँग भेटवार्ता गर्ने समेत तय भएको छ। मन्त्री परिषदले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तालिका समेत अनुमोदन गरेको छ। गत सोमबार बसेको बैठकले प्रधानमन्त्री ओलीको भ्रमण तालिका अनुमोदन गरेको हो। यता प्रधानमन्त्री ओलीको चीन भ्रमणको विषय अहिले राजनीतिक बहसको विषय जस्तो समेत देखिन थालेको छ। बिआरआई सम्झौता अघि बढाउने वा नबढाउने भन्ने विषय काङ्ग्रेस र एमालेका बीचमा विवाद हुन सक्ने विषयका रूपमा देखिएको भए पनि अहिले भने यो विषयमा सहमति जुटिसकेको छ। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको विषयमा सत्तारूढ दलभित्र कुनै पनि किसिमको विवाद नरहेको बताइसकेका छन्। अर्कातर्फ विपक्षमा रहेका राजनीतिक दलहरूले चीनसँग बिआरआई अन्तर्गतका परियोजना निर्माण गर्न ऋण लिनै पर्ने तर्क अघि सारेका बेला यो विषय अझ बढी पेचिलो बन्न सक्ने समेत देखिएको छ। कतिपयले बिआरआई परियोजनालाई भूराजनीतिक विषयसँग जोडिरहेका बेला यसबारे नेपालमा समेत अनेक टिप्पणी भइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तयारीमै रहेका बेला एमाले नेताहरू भने चीन भ्रमणमा निस्किएका थिए। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल नेतृत्वको एमालेको टोली चीन भ्रमण सकेर नेपाल समेत फर्किएको छ। भ्रमणका क्रममा चिनिया नेताहरूसँगको छलफलले एमाले उत्साहित समेत देखिएको छ। काङ्ग्रेस एमाले मिलेर सरकार गठन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको योजना तय गरेका थिए, तर भारतले निम्तो दिएन। नेपालमा हरेक नयाँ सरकार गठन भएपछि पहिलो विदेश भ्रमण भारतबाटै गर्ने प्रचलन रहेको थियो, तर अहिले भने प्रधानमन्त्री ओलीले चीनबाट विदेश भ्रमणको सुरुवात गर्न थालेका छन्। यस्तो बेलामा चीनले समेत प्रधानमन्त्री ओलीको भ्रमणलाई महत्त्व दिएर भारत सहितका मुलुकलाई सरप्राइज दिने आकलन समेत नेपालमा सुरु भएको छ। हवस् त, आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।